गृहमन्त्री लेखकको कारण थुना मुक्त भएनन् रवि। रविको मुद्दा प्रभावित पार्न रविले थुना मुक्त हुन पाऊँ भनेर निवेदन दिने बित्तिकै गृहमै बनेको थियो उजुरीको ड्राफ्ट। कांग्रेसकै वकिलले दिए रवि विरुद्ध उजुरी। दर्शकवृन्द, रवि लामिछानेमाथि सरकारले कतिसम्म कानुनी डन्डा चलाएको छ भन्ने कुरा यो सन्दर्भले पनि छर्लङ्ग पार्छ। रवि थुना बाहिर निस्किए कांग्रेसलाई टाउको दुखाइको विषय बन्ने भएकोले रविलाई कारागारमै ठेगान लगाउने दौडधुपमा कांग्रेस देखिन्छ। रविले थुना बाहिर बसेर मुद्दा लड्न पाउनु पर्ने भन्दै रूपन्देही अदालतमा दिएको निवेदन विरुद्ध कांग्रेस भातृ संगठन नेपाल किसान महासंघका प्रवक्ता रमेश बहादुर राउलले सोमबार न्याय परिषदमा उजुरी दिएका छन्। कानुनविदहरूले उक्त निवेदन दर्ता नै गर्न नहुने खालको रहेको भनिरहेका बेला अधिवक्ता गृहमन्त्री रमेश लेखकको निर्देशनमा राउलले न्याय परिषदमा उजुरी दर्ता गराए। निवेदनमा मुद्दालाई अनावश्यक रूपमा लम्ब्याउने या अनुचित प्रभाव पार्ने मनसायले काम गरेको देखिएकोले सोही ऐनको दफा 12 ङ बमोजिम माथिल्लो अदालतले दिएको आदेश अवज्ञा हुने गरी दर्ता नै हुनु नपर्ने निवेदन दर्ता गरिएकोले छानबिन गरी दोषीलाई हैतसम्मको कारवाही गर्न माग गरिएको छ। त्यस्तै रविको निवेदन सन्दर्भमा जिल्ला अदालतमा कार्यरत न्यायाधीशहरू समेतको नाम उल्लेख गरी विभिन्न प्रचारबाजी भएको भन्दै यथाशीघ्र अनुसन्धान गरी दोषीलाई कारवाहीको माग परिषदमा गरिएको छ। गृहमन्त्री रमेश लेखकको योजना 3-4 दिन अघि गृह मन्त्रालयमै उजुरीको ड्राफ्ट बनाइएको थियो। कांग्रेसकै एक नेताले यस्तो बताएका छन्। सोमबार बिहान मस्यौदालाई अन्तिम रूप दिएर दर्ता गरिएको स्रोतको दावी छ। उजुरीकर्ता राहुल अधिवक्ता पनि हुन्। रविले 19 साउनमा अदालतमा निवेदन दिएपछि उजुरीको योजना बनेको स्रोतको भनाइ छ। राहुलले कसैको योजनामा उजुरी नदिएको दावी गरे पनि 3 दिन अघि गृह मन्त्रालय गएको स्वीकार गरेका छन्। म 3 दिन अघि गृह मन्त्रालय गएको थिएँ, त्यहाँको कानुन शाखा बाहेक अन्त कहीँ गएको थिइनँ। कसैको सपोर्टमा उजुरी दिएको होइन, उनको दावी रहेको छ। राहुल कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको 2079 को चुनावी सरकारमा प्रधानमन्त्रीको सचिवालयमा कार्यरत रहेका थिए। उनी देउवाको गृहपालिका डडेलधुराको गन्यापधुराका बासिन्दा पनि हुन्। कांग्रेसको आशीर्वादमा रविमाथि उजुरी थपेका राहुलको यतिबेला सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। यसरी कांग्रेसले प्रतिशोध प्रष्ट देखाएको छ। सरकारले रविमाथि जानाजान नियोजित रूपमा 9 षड्यन्त्र गरेर फसाएको रास्वपाको आरोप यस घटनाबाट प्रमाणित भएको विश्लेषकहरूको तर्क छ।